नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। नेपाली कंग्रेसले 2 नम्बर बाहेकका प्रदेशमा पार्टीका आधिकारिक उम्मेद्वारलाई पराजित गर्न भूमिका खेलेका पार्टीका नेता कार्यकर्ता विरुद्ध उजुरी दिन असोज 10 गतेसम्मको समय दिएको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय अनुशासन समितिको बैठकले 1, 3, 4, 5, 6 र 7 नम्बर प्रदेशमा भएको स्थानीय तहको निर्वाचनमा असहयोग र अन्तर्घात गरेका विरुद्ध उजुरी दिन असोज 10 गतेसम्मको समय दिएको हो। पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भनी परेका उजुरीमा आरोपितसँग स्पष्टीकरण लिएको समितिका संयोजक रमेश रिजालले जानकारी दिनुभयो। असहयोग गरेको भनेर 65 जना विरुद्ध केन्द्रीय कार्यालयमा उजुरी परेको कंग्रेसले जनाएको छ। यसै बैठकले अनुशासन समितिको सचिवमा केन्द्रीय कार्यालयका सचिव केशव रिजाललाई नियुक्त गर्दै केन्द्रीय अनुशासन समितिको कार्यविधि 2070 संशोधन सहित पारित गरेको छ। दशैंका लागि यातायातका साधनको अग्रिम टिकट बुकिङ आज खुलेको छ। राजधानीको गोंगबु, पुरानो बस पार्क, नयाँ बस पार्क, कलङ्की, गौशाला, चाबहिल, बल्खु, सुन्धारा लगायतका स्थानबाट टिकट बुकिङ खुल्ला गरिएको नेपाल यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। दशैंमा घर जाने सर्वसाधारणका लागि सवारी साधन अभाव हुन नदिने गरी व्यवस्थापन भइरहेको उहाँले बताउनुभयो। थप बस व्यवस्थापनका लागि अन्य रूटमा चल्ने सवारी साधन उपत्यकाबाट बाहिर सञ्चालन गर्ने तयारी गरिएको महासचिव सिटौलाले बताउनुभयो। यस वर्ष ढिलो गरी टिकट बुकिङ खुला गरिँदा बस पार्कमा टिकट लिने यात्रुहरूको घुइँचो लागेको छ। हाल काठमाडौँका विभिन्न नाकाबाट साना ठूला गरी दैनिक 2500 सवारी साधन बाहिरिने गरेकोमा दशैंका बेला 6 देखि 7 हजारसम्म बाहिरिने महासंघले जनाएको छ। महासंघले यसपटक दशैंका लागि नयाँ बस भने नथप्ने भएको छ। सवारी साधन किन्न बैंक कर्जामा समस्या भएका कारण नयाँ बस नथपिने महासंघका महासचिव सिटौलाले बताउनुभयो। मकवानपुरमा 3000 भन्दा बढी बालबालिका कुपोषणबाट ग्रसित रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जनस्वास्थ्य कार्यालय हेटौँडा र गैर सरकारी संस्था एसीएफले जिल्लाका विभिन्न स्थानमा पुगेर बालबालिकाको स्वास्थ्य परीक्षण गर्ने क्रममा 3000 भन्दा बढीमा कुपोषण भेटिएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय हेटौँडाले पोषण सम्बन्धी पुनर्लाभबारे जानकारी गराउने उद्देश्यले आज आयोजना गरेको कार्यक्रममा जनस्वास्थ्य कार्यालयका अधिकृत भीमसागर गुरागाईले कुपोषित बालबालिका मध्ये 227 जनामा कडा प्रकारको शीघ्र कुपोषण भेटिएको बताउनुभयो। 5 वर्ष भन्दा मुनिका 768 बालबालिका मध्ये अझै 227 जना उपचारको पर्खाइमा रहेको गुरागाईले जानकारी दिनुभयो। कडा शीघ्र कुपोषणबाट ग्रसित बालबालिकाको उपचार गर्न 16वटा क्लस्टरको व्यवस्था गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारतबाट घर फर्किने नेपालीहरूको सुरक्षाको लागि नेपालगञ्जको सीमामा हेल्प डेस्कको स्थापना गरिएको छ। भारतबाट मजदुरी गरेर चाडपर्वमा घर फर्किने नेपालीहरू लुटिन सक्ने भन्दै सीमामा हेल्प डेस्क स्थापना गरिएको हो। हेल्प डेस्कले नेपालगञ्जसँग जोडिएको भारतीय रुपैडिया बजारसम्म नेपालीलाई सुरक्षा दिनेछ। भारतका विभिन्न सहरमा मजदुरी गर्दै आएका नेपालीहरू दशैं मनाउन घर फर्किन थालेका छन्। सीमानाकामा नेपालीहरू लुटपाट, दुर्व्यवहार र ठगीमा पर्न सक्ने भन्दै सुरक्षा सतर्कता अपनाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी रमेश केसीले जानकारी दिनुभयो। सप्तरी प्रहरीले एक थान पेस्तोल सहित 3 जनालाई पक्राउ गरेको छ। तिलाठी कोइलाडी गाउँपालिका 4 को जिरिया हटियामा सुरक्षा जाँच गर्ने क्रममा सोही गाउँपालिका 3 सकरपुराका 24 वर्षीय ईश्वर मुखियाको साथबाट एक थान कटुवा पेस्तोल बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले ईश्वर सहित महेश मुखिया र उपेन्द्र मुखियालाई पनि नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।